हामी अहिले हेम्जाकै कुरा गरिरहेको छौँ, किनकि यहाँ सबैभन्दा बढी आलु उत्पादन हुने हेम्जा नै, अब आलुको बढी उत्पादन हुने ठाउँको रूपमा, गाउँको रूपमा चिनिने हेम्जा, त्यस कारणले हेम्जालाई जोडिरहेछौँ। अहिले हेम्जामा आलु जति बाहिर जान्छ त्योभन्दा बढी बाहिरबाट मल भित्रिन्छ, यहाँ कुखुराको सुली त्यति धेरै भित्रिन्छ। यसको मूल्यको कुरा पनि एकदमै बढिरहेछ भनेर किसानले भनिरहनु भएको छ। हाम्रो उत्पादन लागत एकदम बढ्यो, यसमा निगरानी कसले गर्ने होला भनेर पनि किसानहरूको गुनासो छ। साँच्चै भनिदिनु न, यो यहाँ त प्रशस्त मात्रामा भैँसीको मल पनि पाइन्छ, गाई भैँसीको मल, त्यो हुँदाहुँदै पनि कुखुराको सुली नै ल्याउनुहुन्छ। के कुखुराको सुली नै आलुलाई उपयुक्त हुने हो अथवा किसानहरूलाई त्यो चाहिँ परिरहेछ?
होइन, अब त्यस्तो चाहिँ हुँदैन। मैले अघि मलको मात्रा भने, आलुलाई सिफारिस मात्रा गरिएको अनुसारको मल तपाईँले चाहे गाईको हो अथवा भैँसीको, चाहे बाख्राको, त्योबाट पुरा गर्न सक्छ। अब अलिकति ह्यान्डलिङ गर्न सजिलो भन्ने हिसाबले चाहिँ कुखुराको, र कुखुराकोमा अलिकति पोषक तत्त्व पनि जस्तै नाइट्रोजनको मात्रा चाहिँ अनि गाई भैँसीको भन्दा चाहिँ कुखुराकोमा चाहिँ धेरै हुन्छ र अलिकति ह्यान्डलिङ गर्न सजिलो भयो। अब गाई गोरुको मलहरू अलिकति बल्की नेचरको भएको हिसाबले अब अहिले फेरि अब पशुवस्तु पनि पाल्ने चलन चाहिँ अब बिस्तारै घट्दै गएको पनि चाहिँ छ त्यो क्षेत्रमा, र त्यो हिसाबले चाहिँ कुखुराको मल ह्यान्डलिङ गर्दा चाहिँ सजिलो हो भन्ने हिसाबले चाहिँ कुखुरा मल चाहिँ प्रयोग गर्नुभएको हो। र अब कुखुरा मलै प्रयोग गर्नुपर्छ भन्ने चाहिँ छैन, त्यसको अन्तरमा कम्पोस्ट मल प्रयोग गर्ने हो, त्यसको उसमा चाहिँ हामीले गाई भैँसीको र अन्य कम्पोस्टका स्रोतहरू जे छन् ती कुराहरू पनि प्रयोग गर्न चाहिँ सकिन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।